नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई कुनै पनि एप लकरको प्रयोग गरेर मोबाइलमा रहेको एप्सहरू जस्तै ग्यालरी, क्यामेरा, भिडियो, त्यसैगरी म्युजिक हुनसक्छ, त्यसैगरी एमएक्स प्लेयर हुनसक्छ लगायत अन्य थुप्रै एपहरू जसको माध्यमबाट तपाईले मोबाइलको फोन मेमोरी अथवा एसडी कार्डमा रहेको फोल्डरहरू, विभिन्न फाइलहरू चाहिँ ओपन गर्न सक्नुहुन्छ। तर ती एपहरू सबै एपहरू लक छ भनेदेखि त्यस्तो अवस्थामा तपाईले त्यो एप ओपन गर्नलाई पासवर्ड चाहिन्छ र तपाईले त्यसको पासवर्ड थाहा छैन भनेदेखि तपाईले त्यस्तो अवस्थामा मोबाइलको मेमोरीमा रहेको फाइलहरूलाई चाहिँ कसरी ओपन गर्ने, कसरी एक्सेस गर्ने, त्यहाँभित्र रहेको विभिन्न फोटोहरू, भिडियोहरू अथवा विभिन्न डाउनलोड गरेको फाइलहरू हुनसक्छ, भाइबरको इमेज हुनसक्छ, इमोको इमेजहरू, भिडियोहरू हुनसक्छ, वाट्सएपको इमेज, भिडियोहरू, विभिन्न फाइलहरू हुनसक्छ। ती सबै फाइलहरूलाई बिना पासवर्ड बिनै कसरी ओपन गर्ने भन्ने बारेमा एउटा टेक्निक दिँदैछु, जसबाट तपाईले सजिलैसँग मोबाइलमा एप लक छ, तपाईले जस्तै एल्बम फोटो हेर्नको लागि एल्बम ओपन गर्नुहुन्छ, पासवर्ड माग्छ, तपाईलाई थाहा छैन। त्यसै गरी अरू फाइलहरू हेर्नको लागि फाइल म्यानेजर ओपन गर्न खोज्दै हुनुहुन्छ, पासवर्ड माग्छ, थाहा छैन। त्यसै गरी भिडियोहरू हेर्नको लागि एमएक्स प्लेयर ओपन गर्न खोज्दै हुनुहुन्छ, यसरी पनि पासवर्ड माग्छ, थाहा छैन। यी सबै अवस्थामा तपाईले कसरी उक्त मोबाइलमा रहेको फाइलहरू, फोटोहरू, भिडियोहरू लगायत विभिन्न फाइलहरूलाई चाहिँ कसरी एक्सेस गर्ने भन्ने बारेमा म तपाईलाई यस भिडियोमा केही जानकारी गराउँदैछु, जसबाट तपाईले सजिलैसँग मोबाइलमा रहेको मोबाइलको फोन मेमोरी अथवा एसडी कार्डमा रहेको फोल्डरहरू अथवा ती फाइलहरूलाई ओपन गरेर हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ के कुरा ध्यान दिएर सुन्नुहोला भनेपछि यो टेक्निक भनेको मोबाइलमा चाहिँ एप लक छ भने मात्रै काम गर्छ। जस्तै तपाईँले एमएक्स प्लेयर ओपन गर्नुहुन्छ, पासवर्ड माग्छ, अथवा album, file manager, camera, audio, video open गर्दा, एप ओपन गर्दा पासवर्ड माग्छ भने मात्रै काम गर्छ। यदि तपाईँको मोबाइलको स्क्रिन नै लक छ भनेदेखि काम गर्दैन। यसमा चाहिँ यो कुरा बुझ्नुहोला र कसरी गर्ने त्यसको बारेमा म तपाईँलाई सिकाउँछु। एउटा के कुरा तपाईँलाई जानकारी हुनुपर्छ भनेपछि 95% भन्दा बढी मान्छेहरूले अरू सबै एप लक गरे पनि तपाईँ मोबाइलमा रहेको गुगल क्रोम एप लक गर्न बिर्सेको हुन्छन् अथवा त्यो एपलाई चाहिँ लक गर्न त्यति आवश्यक ठान्दैनन्। तर हामीले गुगल क्रोमकै सहायताबाट तपाईँले अरू एप लक भए पनि गुगल क्रोम एप लक छैन भनेदेखि हामीले सजिलैसँग गुगल क्रोमको माध्यमबाट मोबाइलमा रहेको इन्टरनल फोल्डरहरू, फाइलहरूलाई चाहिँ एक्सेस गर्न सकिन्छ। त्यसको लागि मोबाइलको गुगल क्रोममा जानुहोला, यसरी गुगल क्रोम ओपन गर्नुहोला। गुगल क्रोम छैन भनेदेखि प्ले स्टोरबाट इन्स्टल गर्नुहोला र तपाईँले यहाँ गएर सर्च बारमा गएर FILE file अनि यहाँ तिनवटा फाइल पछाडि यसरी कोलन दिनुहोला अनि तिनवटा यसरी स्ल्यास दिएर तपाईँले यहाँनिर SDCARD SD card दिएर ओके गर्नुहोला। यसरी गर्नुभयो भने यो सबै तपाईँको मोबाइलको फोन मेमोरी अथवा मेमोरी कार्डमा जति फोल्डरहरू छ यसरी देखाइदिन्छ सजिलैसँग। यसको लागि इन्टरनेट पनि आवश्यक पर्दैन, यसरी देखाइदिन्छ। अब तपाईँले यहाँबाट तपाईँले कुन फोल्डरमा कुन फाइल, कुन भिडियो, कुन म्युजिक, कुन इमेज हेर्न आवश्यक छ तपाईँले हेर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि सपोज मैले मोबाइलबाट खिचेको फोटो हेर्नु छ, त्यसको लागि म डिसिआइएममा गएँ, डिसिआइएमबाट यहाँ क्यामेरा भन्ने अप्सनमा गएँ, यहाँनिर यसरी क्लिक गरेर यहाँ यिनीहरू सबै फोटो फाइलहरू हो, यसरी ओपन गर्न सक्नुहुन्छ। क्लिक गरेर यसरी तपाईँले कुन आवश्यक छ यसरी ओपन गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले भाइबरमा आएको इमेज, वाट्सएपमा आएको इमेज भिडियोहरू, त्यसै गरी इमोमा आएको इमेज भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ फोल्डर हुन्छ, इमोमा आएको भिडियोहरू, त्यसै गरी इमोबाट सेभ गरेको भिडियो इमेजहरू हेर्नको लागि यहाँ इमोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ, यहाँ इमो इमेजबाट। त्यसै गरी तपाईँले भाइबरमा आएको छ भने भाइबर भन्ने फोल्डर होला, वाट्सएप छ भने वाट्सएप भन्ने फोल्डर होला। विभिन्न फोल्डरहरूमा त्यसमा आएको चाहिँ फोटो र भिडियोहरू सेभ गर्नुभएको छ भने सेभ भएर बसेको हुनसक्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र म्युजिक हेर्नको लागि कुन फोल्डरमा म्युजिक छ त्यसरी हेर्न सक्नुहुन्छ। भिडियोको लागि कुनमा चाहिँ भिडियो सेभ गरेर छ सबै एक एक चेक गरेर हेर्न सक्नुहुन्छ तपाईँलाई थाहा भएन भनेदेखि। अब मलाई म्युजिक हेर्नु पर्यो, म यहाँ म्युजिक भन्ने फोल्डरमा गएँ, यहाँनिर मेरो म्युजिक छैन। अब MP3मा गएँ, यहाँनिर MP3मा लट्स अफ म्युजिक छ। अब मैले एउटा ओपन गरेँ, यसरी क्लिक गर्नुभयो भने यहाँनिर यस्तो आउँछ अनि यो प्ले बटनमा थिच्नुभयो भने चाहिँ प्ले हुन्छ। यसको लागि तपाईँले एप लकरको पासवर्ड राखेर ओपन गरिराख्नु परेन र यो सजिलै तरिकाबाट तपाईँले जुन फोल्डर आवश्यक पर्छ, जुन फाइल आवश्यक पर्छ तपाईँले अब सेयर इटबाट आएको फाइल हेर्नु छ भने सेयर it, जेन्डरबाट आएको छ भने जेन्डर लगायत विभिन्न सबै फोल्डरहरू यसरी एक्सेस गर्न सक्नुहुन्छ र सजिलैसँग पासवर्ड बिनै कुनै पनि एप हुन्छ, एपभित्र रहेको फाइलहरूलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। र तपाईँले के कुरा बुझ्नुहोला भनेदेखि यो टेक्निक भनेको मोबाइलको स्क्रिन लक छ भने काम गर्दैन, एप लक छ भने मात्रै काम गर्छ। यो कुरामा चाहिँ तपाईँ कन्फ्युज नहुनुहोला। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो परेन, त्यसको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरेर जानकारी दिनुहोला। र आउने दिनहरूमा टेक्निक ट्रिक रिलेटेड अरू भिडियोहरू पाउनको लागि टेक्निकल कुरोलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला र साइडमा रहेको नोटिफिकेसन बेललाई पनि अन गर्न नबिर्सिनुहोला। र तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाईँको दिन सुखमय बितोस्। हाम्रो भिडियो अहिलेसम्म हेर्नुभयो, धन्यवाद।